इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजयी भइसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले नेतृत्वमा युवाहरूलाई अघि सार्दै आएको र अबका दिनमा पनि आशा लाग्दा युवाहरूलाई अझ अगाडि बढाउने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 को अन्तिम चुनावी परिणाम सार्वजनिक भएको केही समयपछि सामाजिक सञ्जाल फेसबुकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखेका छन्, इलाममा सुहाङ हार्दिक बधाई, इलामका मतदातालाई धन्यवाद। मैले अस्ति चुलाचुली पुग्दा सुहाङलाई सोधेको थिएँ कति भोटले जितिन्छ, सुहाङले भन्नुभएको थियो इलामेली जनतालाई सोध्नुपर्छ। आज अन्तिम परिणाम आयो, 5830 मतान्तरले जित भयो। हाम्रो पार्टीले नेतृत्वमा युवाहरूलाई अघि सार्दै आएको छ, आशा लाग्दा युवाहरूलाई अझ अगाडि बढाउँदै जानेछ। फेरि बधाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसो लेखिरहँदा विजयी भएका सुहाङ नेमाङले भने आफ्नो जित सम्पूर्ण इलामेली जनताको जित भएको बताएका छन्। सुहाङ नेमाङले आफ्नो जित इलामेली जनताको भएको बताउँदै आफ्नो जितलाई समृद्धिको जितसँग जोडेर व्याख्या गरेका छन्। आज दिउँसो मात्रै नेकपा एमाले इलाममा विजयी सभाको आयोजना गर्दैछ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजयी भएपछि नेकपा एमाले विजयी सभाको आयोजना गर्न लागेको हो। विजय सभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। गत वैशाख 15 गते भएको उपनिर्वाचनको मतगणना मंगलबार बिहान पख सकिएको थियो। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार सुहाङ नेमाङले 27,772 मत पाएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मत पाएका थिए। निर्वाचनमा पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले 5,050 मत मात्रै पाएका थिए। 5,050 मत पाएर मिलन लिम्बुको जमानत नै जफत भएको थियो। इलाम 2मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले यसअघि आफ्ना बुवा सुभाष चन्द्र नेमाङले पाएको भन्दा कम मत पाए पनि मतान्तर भने निकै ठूलो काम गर्न सफल भएका छन्। इलाम 2मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले कम्युनिस्ट पार्टीको राजनीतिक विरासत मात्र नभई आफ्नै बुबाको समेत राजनीतिक विरासत थामेको रूपमा यसलाई विश्लेषण गरिएको छ। संविधान सभा अध्यक्ष रहेका सुभाष चन्द्र नेमाङ, जो नेकपा एमालेका उपाध्यक्ष समेत हुनुहुन्थ्यो, उहाँको निधन भइसकेपछि नेकपा एमाले सुभाष चन्द्र नेमाङकै छोरालाई अगाडि सारेको थियो, जसमा सुभाष चन्द्र नेमाङकै छोरा सुहाङ नेमाङ फराकिलो मत अन्तरका साथ विजयी भएका हुन्। अघिल्लो पटक सुभाष चन्द्र नेमाङले काङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनलाई झिनो मतान्तरले पराजित गरेका थिए। त्यतिबेला सुभाष चन्द्र नेमाङले 30,020 मत प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 29,906 मत प्राप्त गरेका थिए। अहिले पनि सुहाङ नेमाङले उति बेला आफ्ना बुबा सुभाष चन्द्र नेमाङले प्रतिस्पर्धा गरेकै नेपाली काङ्ग्रेसका डम्बर खड्कासँग प्रतिस्पर्धा गरेका थिए। मतदाता र मतदान गर्ने दुवैको संख्या बढ्दा पनि छोरा सुहाङले 2,248 कम मत ल्याएका छन्। त्यहाँ सुहाङ नेमाङले किन आफ्नो बुवाको भन्दा कम मत ल्याए भनेर केहीले विभिन्न प्रकारले विश्लेषण गरेका छन्। विशेष गरी स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले नेकपा एमालेको मत काट्दाका बखतमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले कम मत ल्याएको रूपमा विश्लेषण गरिएको छ। 2079 सालको स्थानीय तहमा नेकपा एमाले जितेका धेरै ठाउँमा यसपटक पनि नेकपा एमाले जित्न सफल भएको छ भने केही ठाउँमा आफ्नो वर्चस्व यसअघिको कायम गर्न सकेन। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा भारी मतान्तरका साथ विजयी भइसकेपछि यतिबेला सामाजिक सञ्जालमा सुहाङ नेमाङलाई बधाईको ओइरो लागेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा शर्मनाक पराजय बेहोरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले फरक प्रकारको टिप्पणी गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजयी भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट त्यहाँ चुनावी कमान्डरका रूपमा खटिएका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको समेत प्रतिक्रिया आएको छ।
कविन्द्र बुर्लाकोटीले सहकारी प्रकरण, सरकारमा सहभागिता र ठूला दलबाट भएका चलखेलका कारण रासोपाको पक्षमा धेरै भोट नआएको विश्लेषण गरेका छन्। उनले यस्तो विश्लेषण गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेका काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद शिशिर खनालले सुहाङ नेम्वाङलाई बधाई दिँदै संसदमा अब केही दिनमा स्वागत गरौंला भनेर टिप्पणी गरेका छन्। सुहाङ नेम्वाङले प्राप्त गरेको मत र राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत नै जफत भएको सन्दर्भमा उनले सामाजिक सञ्जालमा लेखेका छन्, सुहाङलाई बधाई, संसदमा अब केही दिनमा स्वागत गरौंला। इलामको चुनावको केही सन्देश, केही प्रारम्भिक धारणा। 1. ठूला दलको भोट घट्यो। 2079 को चुनावमा दुई ठूला दलको 90% भोट थियो, तर त्यो अहिले घटेर 72% झरेको छ। 2. एमाले जित्दै गर्दा पनि उसले 2200 कम मत ल्याएको छ, तर सबैभन्दा ठूलो क्षय नेपाली काङ्ग्रेसलाई भएको देखिन्छ। काङ्ग्रेसलाई अघिल्लो पटकभन्दा झन्डै 8000 मत कममा आएको छ। 3. पूर्वी पहाडमा पहिचानवादी धारको जबरजस्त उपस्थिति छ भन्ने कुरा स्थापित त गरेको छ, तर अझै त्यसले पूर्ण जनअनुमोदन हुन नसके पनि भविष्यमा हुने प्रादेशिक चुनाव मार्फत प्रदेशको सरकारमा उसको प्रभाव बढ्न सक्छ। 4. रासोपाले अघिल्लो चुनावभन्दा 4 गुणा मत बढाएको छ, तर अपेक्षाकृत मत आएन। ग्रामीण भूभागमा भन्दा बजारमा सापेक्षित राम्रो मत आउनुले रासोपाको अपिल बजारमा सीमित रहेको देखिन्छ। 5. थपिएको नयाँ 2000 मतदाताले स्थापित पुराना दललाई नपत्याएको देखिन्छ। यसले आगामी दिनमा वैकल्पिक र नयाँ दललाई फाइदा नै पुग्नेछ। 6. स्थापित दलका पुराना पात्रभन्दा नयाँ पात्रले नै चुनाव जित्नुले नयाँ पुस्ता नेपाली मतदाताले खोजेको देखिन्छ। नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले इलाम क्षेत्र नम्बर 2 को चुनावमा जुन परिणाम हासिल गर्नुभयो, त्यो परिणामपछि विभिन्न प्रकारका टीका टिप्पणीहरू आइरहँदा इलाम क्षेत्र नम्बर 2 को चुनावी कमान्डर को थियो भन्ने विषय पनि यति बेला चासोको विषय बनेको छ। सुहाङ नेम्वाङको चुनावी कमान्डरका रूपमा शिवमाया तुम्बाहाम्फे रहेकी थिइन्। मुख्य प्रतिस्पर्धी दलहरूले प्रतिष्ठाको लडाईँ बनाएको इलाम 2 को उपनिर्वाचनमा विजयी एमाले उम्मेद्वार सुहाङ नेम्वाङकी चुनावी कमान्डर डाक्टर शिवमाया तुम्बाहाम्फे रहेकी थिइन्। झन्डै 2 महिना इलाममै बसेर आफ्नो उम्मेद्वारलाई चुनाव जिताएपछि डाक्टर शिवमाया तुम्बाहाम्फेले यो जितबाट आफू पूर्ण रूपमा सन्तुष्ट रहेको प्रतिक्रिया दिएकी छन्। उनले अघिल्लो चुनावको तुलनामा मत घटेको तर जनताको विश्वास उस्तै भएकाले तलमाथि नभएको प्रतिक्रिया दिएका छन्। त्यसो त चुनावी सरगर्मी सुरु नहुँदै उनी उम्मेद्वारकै दौडमा समेत रहेको चर्चा थियो, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तुम्बाहाम्फेलाई इलाम क्षेत्र नम्बर 2 को चुनावी कमान्डरका रूपमा खटाएर त्यहाँ सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वारका रूपमा अघि सारे। उम्मेद्वारका रूपमा सुहाङ नेम्वाङलाई अघि सारिसकेपछि डाक्टर शिवमाया तुम्बाहाम्फे चुपचाप पछि हटिन् र त्यहाँ आफै उम्मेद्वार भए जसरी उनी चुनावी मैदानमा खटिन्। इलाम पार्टी इन्चार्जका रूपमा उनले चुनावको सम्पूर्ण कमान्ड सम्हालिन्। आन्तरिक असन्तुष्टि मत्थर पार्न डाक्टर शिवमाया तुम्बाहाम्फेलाई कम्ता जटिल थिएन। एक त आफैलाई उम्मेद्वारका रूपमा त्यहाँका जनताले हेरिरहेको अवस्थामा सुहाङ नेम्वाङलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी मैदानमा उतारिसकेपछि डाक्टर शिवमाया तुम्बाहाम्फेलाई निकै कठिन परेको थियो मतदाताहरूलाई सम्हाल्नका लागि। यद्यपि आन्तरिक असन्तुष्टि उनले मत्थर पारिन् र कमिटीहरू परिचालन गरिन्। उनले भनिन्, हामीले व्यवस्थित चुनावी योजना बनाएका थियौं, सिङ्गो पार्टी परिचालन गर्यौं र जित हासिल गर्यौं। संविधान सभाका अध्यक्ष समेत रहेका स्वर्गीय सभामुख सुभाष चन्द्र नेम्वाङको लामो विरासत रहेको इलाम 2 को पार्टी पंक्ति उनकै छोरा सुहाङलाई उम्मेद्वार देख्न चाहने र नचाहने दुई खेमामा विभक्त भएको थियो। तर दुई खेमामा विभक्त भएको त्यहाँको माहौललाई डाक्टर शिवमाया तुम्बाहाम्फेले सम्हाल्न सकेन। यति बेला डाक्टर शिवमाया तुम्बाहाम्फेको चुनावी कमान्डरका विषयमा चर्चा भइरहँदा नेपाली काङ्ग्रेसका चुनावी कमान्डर विश्वप्रकाश शर्माका विषयमा पनि विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेको छ। नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई इलाममा खटाएको थियो भने अर्का महामन्त्री गगन थापा पनि चुनावी प्रचारका लागि इलाम पुगेका थिए। अघिल्लो चुनावमा संस्थापन इतरको सहयोग नभएको गुनासो आएपछि यसपटक नेता डाक्टर शेखर कोइराला आफै इलाममा पुगेका थिए। काङ्ग्रेस एक ढिक्का भएर चुनावी मैदानमा उत्रिएका कारण नेपाली काङ्ग्रेसले चुनाव जित्ने अनुमान गरिएको थियो र नेपाली कांग्रेसका नेताहरूले चुनाव जित्ने दावी गरेका थिए। तर अघिल्लो पटक प्राप्त गरेको मत समेत नेपाली कांग्रेसले जोगाउन नसकेपछि यति बेला नेपाली कांग्रेसका विषयमा र विशेष गरी नेपाली कांग्रेसका तर्फबाट चुनावी कमान्डिङ सम्हालेका विश्वप्रकाश शर्मा महामन्त्री र अर्का महामन्त्री गगन थापाका विषयमा विभिन्न प्रकारका टीका टिप्पणी भइरहेको छ।